बौद्ध स्थित कानुन शेरबलिङ महाविहार सेतो गुम्बामा आयोजित छेकार डुबछेन अर्थात् श्वेत अमितायुस महासाधना कार्यक्रम समापन भएको छ। श्रद्धेय फाक्चुङ रिनपोचे र उर्गेन टुल्कु रिनपोचेको प्रमुखत्वमा छेकार डुबछेन अर्थात् श्वेत अमितायुस महासाधनाको आयोजना गरेको हो। सो कार्यक्रम समापनको दिन बुधबार श्रद्धालुहरूलाई सिद्धि अर्थात् ओन्डु प्रदान गरेको थियो। विशेष गरी यो पूजा गर्नाले आयु वृद्धि हुने विश्वास बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। त्यसकारण यो पूजा सबै प्राणीहरूको आयु वृद्धिको लागि जप गर्ने गरिन्छ।
छेकार डुबछेन भनेको चाहिँ के हो भन्दाखेरि अनि सेतो अमितायुसको चाहिँ महासाधना भनेर भनिएको। यो हामीले अमितायुसमा चाहिँ अनि धेरै कुलको अनुसार अनि त्यही रङको अमितायुसहरू हुन्छ, रातो, सेतो, हरियो, निलो त्यस्तो लगायतको अमितायुसहरू हुन्छ। त्यसमध्ये चाहिँ अहिले चाहिँ सेतो अमितायुसको चाहिँ अनि अब अमितायुसको चाहिँ अनि पूजा अनि महासाधना रहेको छ। कि यसलाई किन महासाधना भनिएको हो भन्दाखेरि अरू दिनमाहरूमा पनि पूजा हुन्छ, औँसी पूर्णिमाहरूमा चाहिँ पूजा हुन्छ, तर पनि अहिले चाहिँ पूजा भनेको चाहिँ धेरै साधकहरू चाहिँ जम्मा भएर, भेला भएर चाहिँ एकजुट भएर, एकमुष्ट भएर चाहिँ यो साधना गरिने, अटुट रूपमा साधना गर्ने भएकोले चाहिँ यसलाई चाहिँ महासाधना भनिएको।
हिमाली महायान वज्रयान बौद्ध परम्परामा तिब्बती प्रथम महिनाको प्रतिपदादेखि पूर्णिमासम्मको दिनलाई विशेष दिनको रूपमा लिने गरेको छ। भगवान बुद्धले रीति प्रतिहार्य देखाउनु भएको महापर्वको दौरानमा तिर्मुल कोषबाट गम्भीर दीर्घायुको छेकार डुबछेन श्वेत अमितायुस महासाधनाको आयोजना गरेको हो। सो कार्यक्रममा सधैँ लामा गुरुहरू, आनीहरू र श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको छ। दीर्घायुको लागि अमितायुस बुद्धको ध्यान गर्ने र मन्त्र जप गर्ने गरिन्छ। अमितायुस बुद्धलाई हातमा कलश लिएर ध्यान मुद्रामा चित्रण गरेको हुन्छ।